नमस्ते। आज मैले विश्वको एउटा महत्त्वपूर्ण भूराजनीतिक ठाउँमा अस्ति 11 नोभेम्बरका दिन भएको एउटा अनौठो लाग्ने घटनाको विषयमा चर्चा गर्न खोजिरहेको छु। सायद विश्वको धेरै देशहरूलाई, धेरै विश्लेषकहरूलाई यो अनुमान थिएन। त्यहाँ जे भयो यति होला भन्ने चाहिँ तपाईँको अनुमान थिएन। साउदी अरबको रियादमा 54वटा इस्लामिक देशहरूको एउटा शिखर सम्मेलन भयो। त्यसमा अरब लीग र बाँकी इस्लामिक देशहरू जो सङ्गठन छ सहितका 54-52वटा देशहरूको सम्मेलन भयो। सम्मेलन गाजा युद्ध र लेबनान युद्धमा केन्द्रित थियो अथवा पश्चिम एसियामा केन्द्रित थियो र त्यो शिखर सम्मेलनले धेरै महत्त्वपूर्ण सवालहरू तपाईँको उठाएको छ। त्यसलाई असाधारण संयुक्त अरब इस्लामिक शिखर सम्मेलन नाम दिएको छ। यो असाधारण भन्ने शब्दले नै एउटा सन्देश दिन खोजेको प्रष्ट रूपमा बुझिन्छ। यो नियमित सामान्य नभएर असाधारण खालको हो भन्ने चाहिँ तपाईँको सन्देश दिन खोजेको देखिन्छ। त्यसमा इजरायलको अत्याचारको विरुद्धमा ठोस कदम चाल्न अन्तर्राष्ट्रिय समुदायलाई अपिल गरिएको छ, कठोर भाषामा अपिल गरिएको छ। इजरायलमाथि हतियार प्रतिबन्ध लगाउनु पर्ने मागहरू गरिएको छ। 1967 भन्दा अगाडिको जो सिमाना थियो इजरायलको, त्यो सिमानामा फर्किनुपर्ने र बाँकी क्षेत्रलाई फिलिस्तिन राज्य घोषित गर्नुपर्ने निर्णय गरिएको छ। त्यसपछि इजरायललाई आपराधिक मामिलामा दण्डित गर्नुपर्ने माग पनि गरिएको छ। पूर्वी जेरुसलमलाई फिलिस्तिनको राजधानी घोषित गर्नुपर्ने माग पनि त्यसमा सामेल छ। त्यस्तै लेबनान र सिरियामा जो सङ्कट इजरायलले खडा गरेको छ, यसको समाधान गर्न तत्काल मानवीय सहयोग अगाडि बढाउनु पर्ने, सिरियामा इजरायली हमलाको विरोध गरिनुपर्ने, निन्दा गरिनुपर्ने, मध्यपूर्वमा इजरायली अपराधको अन्त्य र शान्ति स्थापनाका लागि वैश्विक दक्षिणको साथ लिनका लागि मन्त्रीस्तरीय समिति परिचालन गर्ने लगायतका निर्णयहरू त्यहाँ भएका छन्। अब यहाँनिर मैले यो विषय किन उठाउन खोजिरहेको छु भन्छ भने यसमा संलग्न केही देशहरू जो छन् यो निर्णयमा, उनीहरूको यो निर्णय हेर्दा उनीहरूको भूमिका र उनको पोजिसन पुरै उल्टिसकेको देखिन्छ। र यो शिखर सम्मेलन यस्तो बेला भएको छ, यसको महत्त्व अझ बढी कहाँ छ भन्छ भने अमेरिकामा भर्खरै डोनाल्ड ट्रम्पले चुनाव जितेका छन् र उनले मध्यपूर्वमा जुन नीति सार्वजनिक गरेका छन् त्यो इरानका विरुद्धमा लक्षित छ। उनले चुनावकै बेला एउटा शब्द प्रयोग गरेका थिए, इरानमाथि परमाणु बम चाहिँ तपाईँको फ्याँकिदेऊ भनेर उनले अपिल गरेका थिए यहुदीहरूलाई। र अहिले पनि उनको नीति राष्ट्रपति चुनाव जितिसकेपछि उनको ध्यान केन्द्रित चीन र इरानका विरुद्धमा हुनेछ भन्ने कुरा उनले सार्वजनिक गरि नै सकेका छन् र उनका मन्त्रीहरूका नियुक्ति पनि त्यस्तै देखिन थालेका छन्। यसको चाहिँ लगत्तै भएको छ यो शिखर सम्मेलन, जस्तो अमेरिकी चुनावको लगत्तै भएको छ। अब यसले के देखाउँछ भन्छ भने अमेरिकाले इरानलाई बहाना बनाएर जुन नीति मध्यपूर्वमा अगाडि बढाउन अब सम्भव छ त्यसलाई दिएको चेतावनी हो एउटा मैले बुझ्छु त्यो। किन भन्छ भने त्यहाँ टर्की पनि छ नेटोको सदस्य, त्यहाँ साउदी अरब पनि छ, युएई पनि छ, त्यहाँ बहराइन पनि छ, कतार पनि छ, जुन देशहरू सधैँभरि अमेरिकन पिट्ठू भनेर परिचित देशहरू हुन् र सबै देशमा अमेरिकन सेना पनि छ, अमेरिकन सेना पनि त्यहाँ तैनात छ। उनले कठोर भाषामा चेतावनी दिएका छन् र सिरियाको कुरो उठेको छ त्यहाँ, महत्त्वपूर्ण कुरा। किन भन्छ भने जस्तो टर्की र साउदी अरबको परम्परागत शत्रु हो सिरिया, होइन? भर्खरै भर्खरै त्यही चिनको जो चाहिँ साउदी र चाहिँ इरानको सम्बन्ध सामान्यकरण गर्ने जो प्रयास भयो गत साल, त्यसपछि मात्रै अलिकति सम्बन्ध सुधार भएको छ, तर त्यो तुस अझै हटिसकेको छैन। सिरियाको बडो कठोरतापूर्वक बचाउ गरिएको छ र त्यत्तिकै कठोरता भई इजरायललाई युद्ध अपराधमा चाहिँ दण्डित गर्नुपर्छ भन्ने सम्मका भाषाहरू त्यहाँ छन्, जुन भाषामा साउदी अरब र युएई, कतार जस्ता देशहरूले पनि हस्ताक्षर गरेका छन्। यसको एउटा महत्त्वपूर्ण पाटो दुईटा मैले भने, एउटा चाहिँ तपाईँको डोनाल्ड ट्रम्पले चुनाव जितेको लगत्तै, मैले लगत्तै भन्छु, यो ट्रम्पलाई सन्देश दिनको निम्ति गरेको सम्मेलन छ यो, होइन, जुन भाषा आयो नि एउटा। र दोस्रो त्यहाँ चाहिँ सिरियाको प्रश्न उठाइएको छ, जुन सिरियामा अमेरिकाले लगातार हमला गरिरहेको छ, इजरायलले हमला गरिरहेको छ र सिरियामा अमेरिकाले जबरजस्ती सैन्य बेस पनि राखेको छ, एउटा सन्दर्भ। दोस्रो त्यहाँ गजबको कुरा के छ भन्छ भने साउदी अरबले इरानको पक्षमा चाहिँ तपाईँको बयान जारी गर्यो कठोरतापूर्वक र इजरायलले चेतावनी दियो, दोस्रो महत्त्वपूर्ण पाटो। र उसले के भन्यो भने इरानमाथि हमला गर्ने गल्ती नगर्नु, उसले इजरायललाई भन्यो। र यही विषयलाई लिएर स्पुतनिकले 13 नोभेम्बरका दिन एउटा समाचार शीर्षकमा एउटा समाचार दिएको छ, what's behind Saudi crown prince's demand to Israel not to attack Iran. इरानमाथि हमला नगर्नको निम्ति जो इजरायललाई साउदीका बिन सलमानले जुन चेतावनी दिए त्यसका पछाडि छ के, होइन? किन भन्छ भने हामीले पृष्ठभूमि हेर्दाखेरि कस्तो देखिन्छ भने यद्यपि त्यो धेरै भत्किएको छ, अहिलेको विश्वको समीकरणले धेरै भत्काएको छ, तर पनि सबै भत्किसकेको होइन। जस्तो अहिले पनि गाजा युद्ध, लेबनान युद्धलाई लिएर इजरायलका विरुद्धमा जो मुस्लिमहरूले सहयोग मागिरहेका छन् त्यो सहयोग गर्न साउदीले आनाकानी गरिरहेको छ, युएले पनि आनाकानी गरिरहेको छ, होइन? जस्तो जोर्डनले पनि आनाकानी गरिरहेको छ। तपाईँहरू सबैलाई थाहा छ विश्वभरि अरब जगतमै पनि अन्यत्र जति फिलिस्तिनको पक्षमा प्रदर्शन विरोध भएका छन् तपाईँको साउदी युएमा त्यो देख्नुहुन्न, अहिले पनि त्यहाँ नियन्त्रण गरिएको छ। यो सबै चिज अहिले पनि बाँकी छ। बाँकी हुँदाहुँदै पनि जुन कठोर भाषामा इरानमाथि हमला नगर्न साउदी अरबले चेतावनी दियो त्यसका पछाडि के छ, त्यसका पछाडि त्यसले दिन खोजेको सङ्केत के हो, त्यसको प्रष्ट सङ्केत के हो भन्छ भने अमेरिकालाई किन भन्छ भने इजरायलले एक्लै सक्दैन, सबै थाहा छ। लेबनान र चाहिँ तपाईँको हिजबुल्ला र के अरे चाहिँ हमाससँगै अब चाहिँ नसक्ने स्थितिमा पुगेको इजरायलले इरानसँग युद्ध गरेर सक्छ भन्ने चाहिँ कसैलाई पनि अब विश्वास लाग्दैन, लाग्न छोडिसकेको छ र इजरायलले साथ दिने अमेरिका हो। त्यस कारणले इरानमाथि हमला गरेको खण्डमा भन्ने भाषामा जुन बिन सलमानले चेतावनी दिए यो अमेरिकाप्रति लक्षित छ भन्ने कुरा स्वतः स्पष्ट छ। तर अब एउटा प्रश्न के छ अहिले चर्चाको विषय सबैमा एउटा कौतूहलता जिज्ञासा के छ भन्छ भने बिन सलमानले इरानको पक्षमा यो वक्तव्य किन दिए, जबकि उनको निम्ति इरान नै सबभन्दा ठुलो शत्रु हो। सिया र सुन्नी जो एउटा मान्यता अमेरिकाले स्थापित गरेको थियो त्यहाँ युरोपियन र अमेरिकनहरूले, त्यसको आधारमा एउटा ठुलो तुस विकास गरिदिएका छन्, एउटा पर्खाल खडा गरिदिएका थिए उनले, भर्खर भर्खर मेटिँदैछ। इरानलाई साउदी अरबले आफ्नो सबभन्दा ठुलो शत्रु मान्दछ, अहिले पनि सायद मान्दछ। त्यो अमेरिकाले खडा गरेको विकास गरेको न्यारेटिभ हो। र त्यति मात्र होइन, साउदी अरब युएई जस्ता देशहरू अमेरिका र इजरायलसँग यसरी जोडिएका छन् नि, अब त्यहाँबाट निस्कनको निम्ति धेरै समय लाग्नेछ, धेरै ठुलो इच्छा शक्ति चाहिन्छ। त्यो सामान्य ढङ्गले उम्कन सक्ने स्थिति चाहिँ तपाईँको देखिँदैन। जस्तो चाहिँ सबै देशमा अमेरिकन सेना छ, पहिलो कुरा सबै देशमा अमेरिकन सेना छ, सबै देशसँग अमेरिकाले सुरक्षा सम्झौता गरेको छ, उनको सुरक्षाको कथित ठेकेदारी लिएर सम्झौता गरेको छ। त्यति मात्र होइन, पछिल्लो कालमा जस्तो अघिल्लो पटक डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि जो एब्राहम एकर्ड भन्ने उनले अगाडि बढाए, अरब देश, मुख्य अरब देशहरू जो चाहिँ पश्चिम एसियामा निर्णायक भूमिका खेल्छन् भू राजनीतिमा, तिनी अरबी देशहरूलाई इजरायलसँग कूटनीतिक सम्बन्ध स्थापित गरिदिने, इजरायलबाट तिनीहरूमाथि हमला नहुने ग्यारेन्टी गरिदिने, सम्झौता गराइदिने, त्यस बापत फिलिस्तिनको मुद्दालाई उनले नदेखे चाहिँ गर्ने छोडिदिने। जस्तो त्यो एब्राहम एकर्डमा युएईले हस्ताक्षर गरिसकेको छ, बहराइनले गरिसकेको छ र अरू कतिपय देशहरू छन्। र साउदी अरब चाहिँ तपाईँको छलफलमा थियो, तर उसले हस्ताक्षर गरिसकेको थिएन। किन थिएन भन्छ भने साउदी अरब नै यस्तो देश हो फेरि अर्कोतिर जसले इजरायललाई अहिलेसम्म आधिकारिक मान्यतै दिएको छैन। 48मा इजरायल बनेको हो, साउदी अरबले अहिलेसम्म औपचारिक मान्यतै दिएको छैन, तर भित्र वार्तामा चाहिँ तपाईँको जारी थियो अमेरिकन दबावहरूको कारणले। त्यो मात्र होइन, जो बाइडेनले इजरायललाई बलियो बनाउन दुईटा कोण, एउटा इजरायललाई मध्यपूर्वमा बलियो बनाउन र अरबी देशहरूसँग बलियो चाहिँ जालो बाँधिदिन, एउटा गाँठो बाँधिदिन सम्बन्धको, र दोस्रो चीनलाई चाहिँ तपाईँको मध्यपूर्वको जो व्यापार हो त्यसबाट कटाउन। बाइडेनले G20 को बैठकमा जो दिल्लीमा भयो पोहोर, त्यहाँ एउटा सम्झौता गराएका थिए, आइमेक भनिन्छ। आइमेक भनेको इन्डिया मिडल इस्ट हुँदै तपाईँको युरोप पुग्ने, होइन? इन्डियाबाट सुरु हुन्छ त्यो इजरायल हुँदै, इजरायल, साउदी अरब, जोर्डनको भाग छुँदै चाहिँ तपाईँको युरोप पुग्छ र त्यो बिआरआईको रुटको समानान्तर, बिआरआईको रुट पनि त्यही भाग भएर जान्छ। त्यसलाई काउन्टर गर्न भनेर बाइडेनले त्यो बनाए र त्यो बेला टर्कीले पनि त्यसको विरोध गरेर भनेको थियो, टर्कीको संलग्नता बिना तिमीहरूको आइमेक कसरी जान्छ हेर भनेर उसले धम्की दिएको थियो। यो कुनै पनि हालतले हामी अगाडि बढाउन दिँदैनौँ भनेर उसले धम्की दिएको थियो। अब त्यो कसरी अगाडि बढ्थ्यो वा बढ्दैन थियो त्यो बेग्लै कुरा हो, अहिलेसम्म बढेको थिएन। तर हमासले गाजामा चाहिँ तपाईँ इजरायलमाथि हमला गरिसकेपछि यो सबै भत्ताभुङ्गै भयो, सबै चाहिँ तपाईँको सिद्धियो। अब चाहेर पनि त्यो आइमेक के अरे चाहिँ गर्नेहरू वा अब्राहम एकार्डमा सही गर्ने वा वार्ता गर्नेहरू अब त्यो ठाउँमा फर्किन सम्भव छैन। तर एक खालको त्यस्तो चाहिँ बलियो सम्बन्ध अमेरिकाले बनाइदिएको थियो, तिनी कतिपय चाहिँ अवशेषहरू अहिले पनि जीवित छन्। त साउदी अरब यसरी किन उल्टियो? अब यहाँ मैले यहाँहरूलाई फेरि दोहोऱ्याउँ, मैले दुईटा कुरा कोट्याउन खोजिरहेको छु। एउटा सिरियाको मुद्दा, होइन, जस्तो टर्की र साउदी जस्ता देशहरू सिरियाको पक्षमा किन बोलिरहेका छन्, र अर्को साउदी जस्तो चाहिँ ठुलो दुश्मन, इरानको दुश्मन, उसको बचाउको निम्ति इजरायललाई चेतावनी किन दिइरहेको छ? यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो र यसले देखाउँछ मध्य पूर्वको राजनीतिक समीकरण वा आर्थिक समीकरण अब पुरै उल्टिसकेको छ। हो, छिनोफानो हुन अथवा चाहिँ अमेरिकनहरू त्यहाँबाट निस्कनको निम्ति समय लाग्ला, होइन, किन त्यहाँ सेना छन्, सम्झौता छन्, सारा चिज छन्, तर मानसिक रूपमा त्यो समीकरण उल्टिसकेको छ र मध्य पूर्वमा अब अमेरिकाको दाल गल्नेवाला छैन। यो जो असाधारण शिखर सम्मेलन भयो अरब इस्लामिक देशहरूको, यसले दिएको सङ्केत के हो भन्छ भने डोनाल्ड ट्रम्पले यहुदीहरूलाई उचालेर इरानमाथि हमला गर्न लगाए वा गाजा र लेबनानमा हमला गर्नको निम्ति प्रोत्साहित गरे भने मध्यपूर्व त्यसका विरुद्धमा एकजुट छ। सन्देश थियो, यो सन्देश उनले दिए। म अब एउटा चाहिँ अलिकति सम्भावित साउदीका केही बाध्यता पनि छन्, होइन, केही चाहिँ सोचमा आएका परिवर्तन पनि छन्। जस्तो सिया र सुन्नी भनेर पश्चिमाहरूले जुन न्यारेटिभ खडा गरे वास्तवमा त्यो होइन रहेछ भन्ने कुरा पनि यिनलाई पर्दै गयो। किन इरानलाई चाहिँ तपाईँको इरानले त साउदीमाथि कहिले हमला त गरेन, साउदीको ठुलो सबभन्दा ठुलो चाहिँ तपाईँको सुरक्षा खतरा त इरान त कहिले पनि भएन। व्यवहारले कतिपय चिजहरू उनलाई चाहिँ अनुभूति गराउँदै गएको छ, कतिपय चिज बाध्यता छन्, कतिपय चिज चाहिँ के छन् भन्छ भने अहिलेको बदलिएको विश्वको परिदृश्यमाथि आधारित छन्। जस्तो म केही उदाहरण दिउँ। जस्तो पहिलो कारण, विश्वमा जो भूराजनीतिक समीकरण उल्टियो यसले साउदीलाई गहिरोसँग असर गरेको छ अथवा यो अरब इस्लामिक सम्मेलनमा त्यसले असर गरेको देखिन्छ। त्यो समीकरण के हो भन्छ भने अहिले ग्लोबल साउथको नाममा, ग्लोबल साउथको नाराभित्र सारा दुनियाँ अमेरिका र युरोपको विरुद्धमा एक ढिक्का छ। होला केही देशहरूको कुरा गर्दा केही देशहरूको झुकाव अहिले पनि छ, सम्बन्ध पनि छ ग्लोबल साउथभित्रै, तर सिङ्गो जो ग्लोबल साउथ भन्ने चाहिँ तपाईँको एउटा इलाका छ अथवा जो मनोविज्ञान छ ग्लोबल साउथ भन्ने, त्यो पूर्ण रूपमा अमेरिका विरोधी, इजरायल विरोधी र युरोपियन विरोधी छ। यस्तो अवस्थामा साउदी अरबले आफ्नो सोच परिवर्तन नगरिकन अब बाँच्न र टेक्न चाहिँ बिल्कुलै सम्भव छैन। मैले एउटा यो कारण देख्छु। दोस्रो चाहिँ ग्लोबल साउथसँगको एकता। मैले ग्लोबल साउथको नम्बर दुनियाँ चाहिँ एक ठाउँमा आएको छ, अब त्यससँग त मिलेर त बस्नु पर्यो, त्यससँग मिलेर बस्नुपर्ने एउटा बाध्यता छ। किन इजरायलको पक्षमा चाहिँ सहानुभूति राख्दा ग्लोबल साउथभित्र अटिँदैन, किन भन्छ भने ग्लोबल साउथ चाहिँ इजरायलको पक्षमा छैन। त्यसपछि विश्वव्यापी रूपमा रुसको जो सैन्य जालो एउटा बढ्दै गएको छ, जालो भन्नाले मैले भन्न खोजेको अस्ति भर्खरै एउटा समाचार आयो 3-4 दिन अगाडि हो आजभन्दा, रुसले अफ्रिकाका 33वटा देशसँग सैन्य सम्झौता, सुरक्षा सम्झौता गर्यो, होइन। 54 देश छन्, 33 देशसँग आधिकारिक रूपमा सुरक्षा सम्झौता गर्यो। यसको मतलब हो अब अफ्रिकाका 33वटा देशहरूमा रुस कुनै न कुनै राममा उपस्थित छ उसको सेना, चाहे सहयोग होला, चाहे तालिम होला, चाहे चाहिँ मिलिटरी क्याम्पहरू होलान्, अथवा चाहिँ चाहे चाहिँ तपाईँको विभिन्न खालको उत्पादनमा सहयोग होला, चाहे चाहिँ आतङ्कवाद विरुद्ध चाहिँ अफ्रिकनहरूलाई सहयोग होला, होइन। अब तर रुसको उपस्थिति भयो, यो साउदीले पनि देखिरहेको छ एकातिर। अर्कोतिर चीनप्रतिको व्यापार निर्भरता स्वयं साउदीको पनि, जस्तो साउदी स्वयंले चीनसँगको व्यापारिक कारोबार डलरमा नगर्ने सम्झौता गरिसकेको छ र चीनको जो म्यानुफ्याक्चरिङ छ, जो उत्पादन छ, त्यसबाट अलग्गिएर साउदी त के दुनियाँको कुनै पनि देश टेक्न सक्ने अवस्थामा छैन, उसले धान्न सक्ने अवस्थामा छैन। चीन चाहिँ संसारको जति म्यानुफ्याक्चरिङ हुन्छ टोटल, त्यसको 50% भन्दा बढी उत्पादन चीन एक्लैले गर्छ। भनेपछि संसारको म्यानुफ्याक्चरिङको आधा हिस्सा चीनले ओखर्छ। अब त्यो देशसँग दुश्मनी गरेर, यो भूराजनीतिमा दुश्मनी गरेर साउदी अरबको व्यापार चल्ने अवस्था पनि छैन। तेस्रो कारण। चौथो कारण, त्यसपछि पाँचौँ कारण मैले के देख्छु भन्छ भने साउदीले महसुस गर्यो त अमेरिका अभूतपूर्व अलगावमा छ, छिछि र दूर दूरको अवस्थामा छ, होइन। जस्तो अहिले अमेरिका भनेपछि अफ्रिकाले पनि घृणा गर्छ, ल्याटिन अमेरिकाले घृणा गर्छ, एसियाका एकाध मुठीभर देश, उसको सेना भएका केही देश बाहेक सबैले घृणा गर्छन्। त्यस कारणले अमेरिकामा आइसोलेसनमा छ। यो बेला अमेरिकाप्रति सहानुभूति राख्ने भनेको सिद्धिने हो, त्यो एक्लै नै हो, अरू केही पनि छैन। यसले पनि काम गरेको छ। अब अर्को चाहिँ साउदीले के अनुभव गर्यो विशेष गरिकन, एक त साउदी के अरे इरान साउदीभन्दा कमजोर थिएन शक्तिको हिसाबले, होइन, सैन्य शक्तिको हिसाबले पनि। त्यसमाथि पनि गाजा युद्धपछिको स्थिति कस्तो छ मध्य इस्लामिक देशहरूमा भने, चाहे त्यो सुन्नी नै भनुन्, हिजो इरानका विरुद्धमा भट्काएका सुन्नी नै हुन्, सिङ्गो इस्लाम जगतभित्र इरान हिरोको रूपमा स्थापित भइसकेको छ। किन त्यो फिलिस्तिनहरूको निम्ति आफ्नो देश चाहिँ अस्तित्व मेटिए पनि, होइन, दृढतापूर्वक उभिने मात्रै होइन, इजरायलमाथि हमला गर्ने एकमात्र देश हो इरान। एकमात्र त्यस्तो देश हो जसले 1973 पछि, 1973मा जो अरब इजरायल युद्ध भयो त्यसपछि इजरायलमाथि हमला गर्ने एकमात्र देश इरान हो। र गाजा मुद्दा, लेबनान मुद्दा, सिरियाका मुद्दा जहाँ जहाँ इजरायल र अमेरिकनहरूले हमला गरिरहेका छन् सबैको सामना गर्दै आएको देश इरान हो। त्यसकारणले इरानको लोकप्रियता अत्यधिक छ। अहिले इस्लामिक देशहरूमा इरानको लोकप्रियता अत्यधिक छ। यसलाई बिन सलमानले उपेक्षा गर्न सक्दैनन् र उनलाई के महसुस छ भन्छ भने मभन्दा इरान, हाम्रो देशभन्दा अथवा मेरो शासनभन्दा मुस्लिमहरूको बिचमा इरान धेरै लोकप्रिय छ भन्ने कुरा उनलाई थाहा छ र त्यसलाई चाहिँ इग्नोर गर्न सक्ने हालतमा उनी छैनन्। र इरानसँग न्यु खोज्दै जाने हो भने अब सिद्धिँदै जाने, कमजोर हुँदै जाने हो, त्यही मुस्लिमहरूबाट पनि सहयोग समर्थन पाइन्छ भन्ने चाहिँ स्थिति तपाईँको छैन। त्यसपछि उनलाई अर्को समस्या के छ भन्छ भने जस्तो गाजा युद्ध, लेबनान युद्धमा अहिले पनि साउदीको यद्यपि यो सम्मेलनपछि एकदमै परिस्थिति उल्टिएको छ, उनको पोजिसन त्यो देखिन्छ, तर अहिले पनि साउदी अरबको धारणा, त्यहाँका शासकहरूको धारणा अमेरिका र इजरायलसँग वारपार गर्ने छैन। त्यो हिजोदेखिको जो सम्बन्ध हो त्यो सम्बन्ध अहिले पनि मानसिक रूपमा धेरै बलियो छ, धेरै बलियो अहिले पनि तपाईँको देखिन्छ। त्यसै कारणले हामी के देख्छौँ भन्छ भने जस्तो साउदी, युएई जस्ता देशमा फिलिस्तिनको पक्षमा प्रदर्शन गर्न उनले दिइरहेका छैनन्, एकदमै नियन्त्रण गरेका छन्। र भित्रभित्र तपाईँको त्यो घृणा, शासकहरूप्रतिको घृणा, रोष, असन्तुष्टि त्यहाँका जनताहरूको एकदम बढ्दै गएको छ। र झनै झनै कस्तो छ भन्छ भने त्यहाँको परिस्थिति उही भुसभित्र सल्किरहेको आगो भन्छौँ नि हामी, बिस्तारै बिस्तारै त्यो सल्किरहेको छ भित्र, बाहिर देखिएको छैन, त्यो उनीहरूलाई थाहा छ। र यो समीकरण, मध्यपूर्वको समीकरण अलिकति उल्टिने बित्तिकै अथवा साउदीको प्रतिकूल बन्ने बित्तिकै, युएई जस्ता देशको प्रतिकूल बन्ने बित्तिकै यिनको सत्ता रहने सम्भावना छैन। त्यहाँ जनस्तरबाट ठुलो विद्रोह हुन्छ र यिनको चाहिँ राजवंश पुरै समाप्त हुने खतरा छ। त्यो उनले बारम्बार भनिरहेका छन्। मैले तपाईँहरूलाई एउटा भिडियोमा अलिकति केही भनेको थिएँ, अमेरिकन सांसदहरूसँग बिन सलमानले एउटा दुखेसो व्यक्त गरे, होइन, यो एक डेढ महिना अगाडिको कुरो हो। उनले के भने भन्छ भने अहिले फिलिस्तिनको मुद्दालाई मैले छोडिदिएँ, इजरायलसँग चाहिँ सम्बन्ध सामान्यकरण बाटो गर्ने बाटोमा गयो भने म चाहिँ रहन्न, होइन। उनले मिश्रका राष्ट्रपतिको जो हत्या भएको थियो पहिले, उनले त्यो उदाहरण दिए र मेरो पनि त्यसै गरी हत्या हुन्छ भने त्यो यथार्थ हो। साउदी अरबको शासक वर्ग अहिले चाहिँ विश्वको जो रुझान हो त्यसमा पनि अझ मुस्लिम जो रुझान हो यसका विरुद्ध गयो भने बिन सलमानको परिवार रहने सम्भावना साउदीमा छैन। कुनै बिन्दुमा गएर त्यो भट्किन्छ र आगोको त्यसले रूप लिन्छ। यो पनि उनलाई ठुलो डर छ। त्यसपछि अर्को चाहिँ तपाईँको जस्तो साउदी आफै ब्रिक्समा सामेल भएको छ, पोहोर ब्रिक्समा सामेल भएको छ र आफ्नो वरिपरिका धेरै देशहरू ब्रिक्समा गइरहेका छन्। ऊ एक्लै अब बाहिर रहन सक्दैन। जस्तो मिश्र भयो अथवा चाहिँ युएई भयो, अफ्रिकाका केही मुस्लिमै देशहरू पनि गइरहेछन्। अब यसलाई चाहिँ व्यापारिक कोणबाट मात्रै होइन, चीनसँगको व्यापार, रुससँगको व्यापार अथवा ब्रिक्स देशहरूको व्यापारको कोणबाट मात्रै होइन कि तपाईँको जो इस्लामिक देशहरूको झुकाव ब्रिक्सतिर बढ्दै गएको छ, यसबाट अलग्गिने खतरा पनि साउदी अरबलाई छ। मैले देख्ने आठौँ कारण। र नौ कारण मैले के देख्छु भन्छ भने अहिले जो दुनियाँ बहुध्रुवीय भएर गयो होइन, अमेरिकी ध्रुव त अब त छैन। स्वयं अमेरिकनले भनेका छन् हाम्रो नेतृत्वको जो चाहिँ ध्रुव थियो त्यसको अन्त्य भइसक्यो, यसले अब काम गर्न सक्दैन, हामी नयाँ विश्व बनाउनु पर्छ, नयाँ व्यवस्था बनाउनु पर्छ भन्ने उनी आफै भनिरहेका छन्। त यो अवस्थामा साउदी अरब कहाँ जाने? अमेरिकाको पक्षमा उभियो। जस्तो मल्टिपोलर वर्ल्ड भनेपछि तपाईँको अफ्रिका एउटा चाहिँ तपाईँको ध्रुव भएर बसेको छ, मध्यपूर्व अर्को ध्रुव भएर बसेको छ। जब ऊ एउटा स्वतन्त्र ध्रुवको रूपमा उठ्दैछ, उठिसकेको छ, आकार लिइरहेको छ भने अब अमेरिका र इजरायलको पक्षमा लाग्नु भनेको त्यहीबाट पनि निकालिने हो। अथवा त्यो जो मध्यपूर्व अथवा चाहिँ तपाईँको इस्लामिक जगत नै एउटा ध्रुव हो, सिङ्गो इस्लामिक जगत छ, यो जगत नै एउटा ध्रुव हो, यहाँबाट पनि अलग थलग हुने खतरा साउदी अरबले देखिरहेको छ। यिनी विभिन्न कारण छन् जसले गर्दाखेरि बिस्तारै बिस्तारै, जसको कारणले बिस्तारै बिस्तारै अमेरिका र इजरायलका विरुद्धमा उभिनै पर्ने भएको छ। र अर्को यथार्थताको कोणबाट के हुन्छ भने यिनीहरू चाहिँ पतनशील अवसानको दिशामा लागेका शक्ति हुन्। जस्तो अमेरिका र युरोप, इजरायल भनेको यिनी अवसानमा हो, यिनको उँभो लाग्ने सम्भावना अब छैन। किन? यो विकासको एउटा नियम हो होइन, त्यो एउटा प्रवृत्ति हो, विकासको एउटा प्रवृत्ति हो। दुनियाँ कतातिर गइरहेको छ त्यसले तय गर्छ। त्यस कारणले को उदाइरहेको छ, को अस्ताइरहेको छ त्यो बिन सलमानलाई थाहा नभएको कुरा होइन। त यो सबै कारणले साउदी अरबले यो जो चाहिँ इरानको पक्षमा बोल्यो र अब त्यही सम्मेलनमा सिरिया पनि उपस्थित थियो, इरान पनि उपस्थित थियो र साउदी इरानको पक्षमा जो बोल्यो, यो कमसेकम मलाई के लाग्छ भन्छ भने अमेरिकालाई बाई बाई गर्ने उसले दिएको यो सङ्केत हो होइन, यो गहिरो सङ्केत हो भन्छु मैले। किन भन्छ भने अब यो गहिरो इरानको मुद्दा गहिरो किन हो भन्छ भने अमेरिकाको निशानै इरान छ होइन, त्यहाँको समस्यै मध्यपूर्वको इरान देख्छ अमेरिकाले, यहुदीले पनि मध्यपूर्वको समस्या इरानै देखिरहेछ। त यिनी दुइटैको भनाइ के हो भन्छ भने इरानले इजरायलका विरुद्धमा जो प्रोक्सी नाम दिएका छन् उनले चारैतिर यस्ता सङ्गठन बनाएर यो अशान्ति नफैलाएको भए मध्यपूर्व शान्त थियो भन्ने छ। हमासलाई पनि त्यसैले गराएको, हुतीलाई पनि त्यसैले परिचालन गर्यो, हेजबुल्ला त उसले नै बनाएको होइन। अब त्यो घोषित रूपमै उनले स्वीकार गरेका छन्। त यस्तो अवस्थामा साउदीले इरानमाथि हमला गर्नेहरूलाई जो चेतावनी दियो, यसको निष्कर्ष मैले बुझेको एउटै हो, अब अमेरिकालाई म तिमीहरूसँग छैन भन्ने उसले सङ्केत दिएको छ। र मलाई लाग्छ डोनाल्ड ट्रम्पपछि सायद कुनै पनि चिज कस्तो हुन्छ भन्छ भने जस्तो चाहिँ कमजोर हुँदै गयो चिज च्वाट्ट चुडिने बेला जस्तो डोरी तान्दै गयो भने छ्याट्ट छिनिने बेला पातलो पातलो हुँदै जान्छ, छ्याट्ट छिनिने बेला जो विस्फोट हुन्छ नि अथवा जो झट्का लाग्छ, जो आवेग पैदा हुन्छ, त्यो बिन्दुमा चाहिँ साउदी अरब आइपुगेको छ। किन भन्छ भने के अरे चाहिँ बाइडेनको पालादेखि बिस्तारै बिस्तारै विकास हुँदै गएको, बिस्तारै बिस्तारै विकास हुँदै गएको जो दूरी हो नि, अब ट्रम्पको आक्रामक रणनीति, इरानमाथिको आक्रामक रणनीति र इजरायलको चाहिँ तपाईँको जो एउटा द्वेष हो नि, अब यो कुनै रूपमा चाहिँ प्रकट भयो भने सम्भवतः साउदीले यिनीहरूसँग सम्बन्ध तोड्ने निमित्त कारण बन्न सक्छ, अब चाहिँ बन्न सक्छ। त्यो दिशामा दिएको एउटा सङ्केत हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले मैले अघिल्लो 2-3 दिन अगाडिको मैले भिडियोमा भनेको थिएँ नि, डोनाल्ड ट्रम्पले चुनाव त जिते होइन, उनले पश्चिमी वृत्तमा ठुलै उथलपुथल ल्याउँछन्, पश्चिमी समीकरण, पश्चिमा मूल्य मान्यता जसलाई उनीहरू नवोदारवाद भन्छन् अथवा डिप स्टेट भनिरहेका छन्, त्यहाँ ठुलो उथलपुथल आउँछ, नेटो खलबलिन्छ, यु खलबलिन्छ, त्यहाँको समीकरण बदलिन्छ। तर बाँकी दुनियाँ बाँकी दुनियाँ जसलाई हामीले अहिले ग्लोबल साउथ भन्थ्यौँ, हिजो शीतयुद्धको भाषा तेस्रो विश्व भन्ने थियो, अब सोभियत सङ्घ र चाहिँ अमेरिकी ब्लक छोडेर होइन तेस्रो विश्व भन्ने थियो, अहिले पश्चिमा वृत्त छोडेर ग्लोबल साउथ भन्ने चाहिँ बनिँदै आएको छ। अब यो जो ग्लोबल साउथ हो नि, अब यो ग्लोबल साउथलाई पछाडि धकेल्न अथवा कुनै पनि हिसाबले चाहिँ तपाईँको यसलाई यसको भूमिकालाई किनारा पार्न चाहिँ सम्भव छैन र साउदी अरब यहाँबाट बाहिर बस्न पनि सम्भव छैन। त्यस कारणले अमेरिकनहरूलाई दिएको चेतावनी, यसले मलाई लाग्छ साउदीको यो बयानले, प्रिन्सको त्यो शिखर सम्मेलनको बयान होइन, साउदी अरबका प्रिन्सको बयान हो यो, इरानको बचाउको निम्ति जुन बयान दिए त्यसले अब कुनै पनि घटना नघट्दै अमेरिकालाई मलाई लाग्छ अहिलेसम्मकै इतिहासमा सबभन्दा ठुलो झट्का दिएको हुनुपर्छ। र डोनाल्ड ट्रम्पको पनि जस्तो मन्त्रीमण्डल भर्खर गठन हुँदैछन्, मान्छे थप्दैछन्, त्यो हेर्नु हो भने ठ्याक्कै चाहिँ तपाईँको इरान विरोधी र चीन विरोधीहरूको बाहुल्यता छ त्यहाँ। इरान विरोधी चीन विरोधीहरूको एकदमै ठुलो बाहुल्यता छ। युक्रेन द्वन्द्व बढाउनुपर्छ भन्ने केही मान्छेहरूलाई हटाएर, जस्तो पोम्पियो जस्ता केही मान्छेहरूलाई हटाएर उनले रुसलाई फकाउने होइन, चीनसँग चाहिँ तपाईँको अलग्याउने, चीनमाथि चाहिँ तपाईँको घेराबन्दी गर्ने र इरानमाथि हमला गर्ने ट्रम्पको रणनीति प्रश्न देखिन्छ। अब यो दिशामा ट्रम्पले केही गर्न सक्नेवाला छैनन्। त्यसको एउटा सानो सङ्केत हो साउदीको यो बयान र अरब इस्लाम शिखर सम्मेलनको चाहिँ तपाईँको घोषणापत्र। त्यसकारणले कुनै अहङ्कारले कसैलाई चाहिँ धम्की दिनु त एउटा कुरा हो, अथवा चाहिँ हिजोको धङधङ्गी दिमागमा रहनु त एउटा कुरा हो, तर ट्रम्पको विजयले दुनियाँको जो बदलिएको भूराजनीति छ, यो भूराजनीतिलाई तपाईँको एक इन्ची पनि चाहिँ दायाँ बायाँ गर्न सक्छ, मलाई त्यो विश्वास छैन। किन भन्छ भने अर्कोतिर समीकरण बनिसकेको छ होइन, यो ध्रुवीकरणको प्रक्रिया सुरु हुँदैछ त्यस्तो होइन, समीकरण बनिसकेको छ र बनिसकेको समीकरणलाई तोड्न सम्भव हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, जो समीकरण बन्यो त्यो अमेरिकनहरूको अत्याचारबाट पिल्सिएका र पीडित भएका शक्तिहरूले मौका पाएपछि बन्न थालेको समीकरण हो। त्यो अत्यन्त स्वैच्छिक छ, कसैको करकापमा छैन, कसैको जबरजस्तीमा छैन। उनले आफू मुक्त भएको चाहिँ तपाईँको अनुभूति गरिरहेका छन् र एउटा शान्तिको सास फेरिरहेका छन् र एउटा आठ भरोसा निर्माण भइसकेपछि ती देशहरू फर्केर जो बाध्यतापूर्वक अमेरिकाको पछि युरोपियनको पछि लागेका थिए नि दबेर, अब त्यो हालतमा उनीहरू जाने सम्भावना छैन। ट्रम्पले यदि गल्तीवश त्यो अहङ्कारजन्य गल्ती वा चाहिँ तपाईँको विश्वको एउटा गलत चाहिँ तपाईँको आकलन, विश्वको जो परिवर्तन हो त्यसको गलतको आकलन गरे भने मलाई लाग्छ ट्रम्प अब एउटा त गलत आकलन गर्ने र अर्कोतिर जो उनको उद्दण्डता अथवा चाहिँ अहङ्कार छ त्यसबाट प्रेरित भएर कारवाही गर्ने हो भने अमेरिका एकदमै छिटो, एकदमै छिटो धराशायी हुन सक्छ। र उनको बुद्धि छ भने उनी केन्द्रित हुने आफ्नै मामिलामा हो, विश्वको भूराजनीतिमा होइन। उनी सक्दैनन्, उनको पहुँचभन्दा धेरै बाहिर गइसकेका छ, धेरै बाहिर। उनी केन्द्रित आफूलाई बलियो बनाउने हो भने उनी चाहिँ देशभित्रै केन्द्रित हो र जो उनले डिप स्टेट भन्ने आरोप लगाएका छन्, नवोदारवादी भन्ने आरोप लगाएका छन्, उनीहरू केन्द्रित हुने त्यही हो र अमेरिका आफूलाई बलियो बनाउने हो। उनीहरू बलियो बनायो भने विश्वमा भोलि कुनै भूमिका फर्कन सम्भव छ, तर अहिलेकै विश्वको भूराजनीतिमा उही आफ्नो दादागिरी देखाउने नाममा यिनले हात हाल्न खोजे भने अमेरिका बाइडेनहरूले त अगाडि पछाडि डराउँदै हच्केर तौलेर नापेर अगाडि बढिरहेका थिए र टेक्यो। युक्रेन द्वन्द्व हुँदा हुँदै पनि टेक्यो, कमजोर हुँदै गए तर टेक्यो। तर ट्रम्पको त्यो छैन, उनी चाहिँ अलिकति आवेशमा आउने, अलिकति उग्र छन् र उनले बढी उग्रतापूर्वक हात हाल्न सक्छन् र जति उग्र ढङ्गले हात हाल्न खोज्छन् अमेरिकाको पतन त्यति नै तीव्र भएर जाने सम्भावना छ। यसको एउटा यो सबै परिस्थिति जो विश्वको छ यसको एउटा सङ्केत सन्देश हो अरब इस्लाम सम्मेलन र त्यसमा पनि साउदीले इरानको पक्षमा तपाईँको जारी गरेको चाहिँ तपाईँको बयान। यो सबै चिजले अब दुनियाँको उथलपुथल धेरै नजिक आयो, हामीले त्यो बुझ्नुपर्छ। हामीले आफ्नो देशलाई सोच्दा संसारमा हुने उथलपुथल धेरै नजिक आइसकेको छ र अप्रत्याशित देखिने गरी कुनै पनि बेला विस्फोट हुन सक्छ। अब त्यसको सामना गर्नको निम्ति यहाँ पर्ने जो असर हो त्यसलाई त्यही ढङ्गले सामना गर्नको निम्ति हामी एउटा सोच बनाएर तयारी गरेर जानुपर्छ। त्यही हामी सबैको बुद्धिमानी हो र अब दुनियाँ चाहिँ पश्चिमा वृत्तमा अब फर्कन चाहिँ सम्भव छैन।